बैंकरहरूको मनमानी लुटले आज बैंकहरू अस्तव्यस्त भएको छ। एकातिर आम जनताले कर्जा पाइरहेको छैन र अर्कोतिर बैंकमा पैसा थुप्रिएको छ। तरलता प्रशोधनको नाउँमा राष्ट्र बैंकले झन्डै 21 अरब ब्याज तिर्नु परेको स्थिति छ। जनताले ब्याजमा पैसा नपाउने र जनताकै पैसा बैंकलाई ब्याज दिनुपर्ने, योभन्दा विडम्बनाहरू के हुन्छ? म अहिलेको सरकारलाई सोध्न चाहन्छु, यही हो तपाईँहरूको दुई तिहाईको सुशासन? किन अहिलेसम्म 2 महिना अगाडि गर्भनर नियुक्ति हुनुपर्ने आजसम्म नियुक्ति भएको छैन? दुनियाँले तपाईँहरूको द्वन्द्वको कारण, पार्टीको आन्तरिक नेताहरूको द्वन्द्वको कारण गर्भनर नियुक्ति नभएको कुरा छ्यापछ्याप्ती छ। यस्तो मनपरीले देशको अर्थतन्त्रलाई ठुलो असर पारिरहेको कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। र हामी बैंकरहरू, जो नेपालका बैंकरहरू छन्, नेपाली जनताको, गरिब जनताको पैसा लुटेर मनमानी गर्ने र विदेश लाने यो जो परिपाटी छ यसलाई रोक्न जरुरी छ। दुनियाँमा कहीँ पनि जो ऋणी उही धनी, जो धनी उही ऋणी कहीँ पनि थिएन। जो बोक्सी उही झाँक्री हो भने देशमा विनाश, समाजमा विनाश हुन्छ। सभामुखज्यू, आज जो बैंकर छ उही आफू ऋणी छ। हामी जहाँ पनि हेर्छौँ सिपाही र चोर एउटै हुँदैन, तर नेपालमा उही बैंकर उही ऋणीको कारणले आज हाम्रो देशको अर्थतन्त्रमा ठुलो असर परेको हामी हेरिरहेछौँ। हामी हेऱ्यौँ भने ब्याङ्किङ पुँजी झन्डै 80 खरबभन्दा माथि छ, जसको प्रमोटर सेयर जो ब्याङ्कर हो त्यसको 4 खरब वरिपरि त्यसको लगानी छ। तर होल कर्जाको झन्डै 70% ती प्रमोटरहरूले चलाइरहेको स्थिति छ। भनेपछि जम्मा 4 खरब लगानी गर्ने र 40 खरबभन्दा बढी त्यो जनताको पैसा दोहन गर्ने, योभन्दा अत्याचार के हुन्छ? नेपाली जनताले देशमा अहिलेसम्म 5 करोड 82 लाख खाता खोलेको छ। 3.5 करोड जति सक्रिय खाताहरू छन्, जसमा झन्डै 70 खरब जति निश्चय पुँजी जम्मा छ। भने जनताले त्यहाँ जम्मा गर्ने तर त्यसको लाभ केही पनि नपाउने, पाउनु जाँदा विभिन्न झन्झटिला प्रावधानहरू हामी हेरिरहेछौँ, जसको कारण कोही मान्छे कर्जा लिन अनिच्छुक भएका छन्। अहिले अस्तव्यस्त हुनुको पछाडि यो विषयलाई हामी तपाईँ नजरअन्दाज गरियो भने देशको अर्थतन्त्र नै धराशायी हुने सम्भावना बढ्दै गएको छ। त्यसैले म विशेष सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जो ब्याङ्कबाट पीडित ऋणीहरूले जो विभिन्न कारणले अल्झेका छन्, फँसेका छन्, त्यसलाई रेस्क्यु गर्न विशेष व्यवस्थाको म माग गर्न चाहन्छु। र खास गरेर जो अतिरिक्त ब्याज जो बढाइयो, मनपरी ब्याज बढाएर जो असुल्ने कामहरू भयो त्यो फिर्ता गर्न लगाउनुपर्छ, अनि मात्र हामी एउटा सहज वातावरण बनाउन सक्छौँ। र त्यसमा पनि विभिन्न शुल्क र जरिवानाको नाउँमा जो असुल्ने कामहरू भइरहेछ त्यसलाई रोक्न जरुरी छ। र सबभन्दा बढी विडम्बना हामी ब्याङ्कमा पैसा राख्नेहरूले जम्मा 2% 3% इन्ट्रेस्ट पाउने र त्यही एउटा व्यक्तिले एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गर्यो भने ट्रान्जेक्सन चार्ज 11 रुपियाँ 30 पैसा लिने। 100 रुपियाँ एउटा मोबाइलबाट अर्को मोबाइलमा हामी पठायौँ भने 100 रुपियाँमा 11 रुपियाँ दिनुपर्ने। योभन्दा विडम्बना के हुन्छ? योभन्दा लुट के भन्न सकिन्छ?
मान्य सदस्यको समय सकिएको छ।
यसरी मनपरी जो लुट भइरहेको छ र सिँगै अर्थतन्त्रलाई त्यसले असर पारिरहेको छ, यसलाई हामी नजरअन्दाज गरियो भने, यो ब्याङ्किङ क्षेत्रलाई निमन गर्ने कुरामा हामी अलिकति पनि हेलचेक्रियाई गरियो भने हाम्रो देशको दशा दुर्दशाहरू अझ बिग्रिनेवाला छ। यसमा सम्मानीय सभामुखजीको ध्यान जाओस् र विशेष निर्देशन होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।